शालोम। विश्वव्यापी सेवा मण्डलीको यो बेलुकाको प्रार्थना सङ्गतिमा हजुरहरू सबैलाई स्वागत छ। साँच्चै परमेश्वरको भवनमा जीवित परमेश्वरसँग, प्रभु येशूसँग, पवित्र आत्मासँग यसरी सङ्गति गर्न पाउनु, आज यो बेलुकी प्रार्थना गर्न पाउनु यो हाम्रो लागि ठुलो आशिषको कुरा हो अनि गर्वको कुरा पनि हो। आज चाहिँ हामी परमेश्वरको वचन भजन सङ्ग्रहको पुस्तकबाट हामी हेर्नेछौँ। भजन सङ्ग्रहको पुस्तक भजन 90:12बाट एउटै मात्र पद हामी पढ्नेछौँ। मैले दिउँसै पनि यो पद चाहिँ हाम्रो ग्रुपमा पनि राखिदिएको थिएँ, जहाँ यसरी लेखिएको छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। आमेन। मैले फेरि पनि दोहोऱ्याएर पढ्न चाहेँ, अलिकति आमेन ठुलो चाहेँ। हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। आमेन। कहिलेकाहीँ हामीलाई चाहिँ हाम्रो जीवन छोटो छ भनेर सुन्न त्यति मन पर्दैन। सायद हामी धेरै बाँच्छौँ कि अझ बाँच्छौँ कि भन्ने जस्तो पनि हामीलाई लाग्छ। यहाँ मोशाले त्योभन्दा माथि हामीले भनेको पाउँछौँ कि हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। तर वास्तविकता यही हो, हाम्रो जीवन चाहिँ यो पृथ्वीमा धेरै छोटो छ। आज भोलि भरे भन्दै जीवन यो अस्ताउँछ भन्ने हामी भजन पनि गाउँछौँ। एक दिन न एक दिन हामीले यो पृथ्वी छोड्नै पर्ने हुन्छ। आज यो भजन 90:12ले तपाईँ हामीलाई दिने चुनौती भनेको, यसले तपाईँ हामी सबैलाई सिकाउने कुरा भनेको हाम्रो जीवनका वर्षहरू गन्ने मात्र होइन। आज बर्थडे मनाउने, फेरि एक वर्षपछि मनाउने, अथवा म यति वर्ष पुगेँ भनेर गन्ने मात्र होइन, तर परमेश्वरले दिनुभएको एक पल, एक क्षण, हरेक पल, हरेक क्षणलाई चाहिँ उपहार सम्झेर, उपहार स्वरूप हामीलाई दिनुभएको सम्झेर प्रत्येक पल र प्रत्येक क्षणलाई चाहिँ एकदम नै उद्देश्यपूर्ण तरिकाले उपभोग गर्ने हो अनि यसलाई चाहिँ उपयोग गर्ने हो। प्रियहरू, वास्तवमा मोशाले आज लेख्नुभएको यो पद चाहिँ धेरै शक्तिशाली पद हो। यो पवित्र आत्माले मलाई दिनुभएको पद हो अनि हरेक मानिसले चाहिँ बुझ्नुपर्ने पद हो। यो हरेक विश्वासीले, यो हरेक क्रिस्चियनले थाहा पाउनुपर्ने पद हो। यो चाहिँ मनन गर्नुपर्ने पद चाहिँ हो। प्रियहरू, वास्तवमा आज मैले वचनको शीर्षक चाहिँ प्राथमिकता भन्ने विषयमा चाहिँ ल्याएको छु। आजभोलि कतिपय क्रिस्चियनहरू धेरै नै दयनीय अवस्थामा पुगेको पनि हामी देख्न सक्छौँ। धेरै अब विश्वासीहरूले मुक्ति त पाए तर मुक्तिको आनन्दलाई चाहिँ गुमाएका छन्। येशूको बारेमा थाहा त पाए तर येशूसँग सङ्गति गर्न बिर्सेका छन्, परमेश्वरसँग सङ्गति गर्न बिर्सेका छन्। आज हामीले हेऱ्यौँ भने संसार धेरै व्यस्त छ अनि यो व्यस्त संसारमा तपाईँ हामी पनि धेरै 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 नै व्यस्त छौँ। आज जापान कोरियाको चाहिँ हामीले कुरा गर्ने हो भने जापान कोरियामा मानिसहरू धेरै व्यस्त छन्। उनीहरू चाहिँ त्यो ट्रेनमा एकछिन बल्ल आराम पाउँछन्, मेसिन जस्तै छन्, कुदेका छन्, काम गरेका छन्, धेरै व्यस्त। नेपालमा चाहिँ त्यति साह्रो व्यस्त हुनु पर्दैन। तर पनि नेपालमा हामीले हेऱ्यौँ भने चिया पसलहरूमा मानिसहरू गफ गर्न व्यस्त छन्, कुरा काट्न व्यस्त छन्। आज धेरै क्रिस्चियन, नन क्रिस्चियन सबैजना चाहिँ फेसबुक चलाउन एकदम नै व्यस्त छन्। आज फेसबुक नचलाउने, फेसबुकमा व्यस्त नहुने कुन जवान होला, कुन क्रिस्चियन चाहिँ होला? वास्तवमा म आफै पनि चलाउँछु, म आफै पनि फेसबुक चलाउँदिनँ भन्दिनँ, म आफै पनि यो सोसियल मिडियामा चाहिँ व्यस्त हुन्न म भन्दिनँ। वास्तवमा मैले यसो विचार गर्दाखेरि चाहिँ यो टिभीमा फिल्म हेरेर अनि युट्युबमा फिल्म हेरेर अनि यस्ता फेसबुकहरू चलाएर तपाईँ हाम्रो मुक्ति चाहिँ गुम्दैन वास्तवमा, तर तपाईँ हाम्रो शान्ति गुम्छ, तपाईँ हाम्रो आत्मिक आनन्द गुम्छ, साँच्चै तपाईँ हाम्रो मुक्तिको आनन्द गुम्छ। परमेश्वरले चाहिँ येशू ख्रीष्टद्वारा तपाईँ हामीलाई मुक्ति मात्र होइन, मुक्तिको आनन्द पनि दिनुभएको छ। प्रियहरू, आज हामीले यसो विचार गर्ने हो भने मलाई यहाँ आउँदा आउँदै एकदमै खुसी लाग्यो, किनभने पूजा गुरुआमाले चाहिँ त्यहाँनिर भजनहरू खोलिरहनु भएको थियो, सायद युट्युबमै होला अथवा मोबाइलमा होला। आहा, आज हामीले यसो विचार गऱ्यौँ भने युट्युबमा कति धेरै मिठा मिठा आशिषमय परमेश्वरका भजनहरू छन्, तर आज धेरै क्रिस्चियनहरूलाई चाहिँ त्यो भजन सुन्ने, त्यो आशिषमय भजन सुन्ने फुर्सद नै छैन। के कुराले ती भजन सुन्ने टाइमहरूलाई, वचन पढ्ने टाइमहरूलाई, प्रार्थना गर्ने टाइमहरूलाई खाइदिएको छ। प्रियहरू, वास्तवमा भन्यो भने सोसियल मिडियाले ती कुराहरूलाई खाइदिएको छ। आज मोबाइलले ती कुराहरूलाई खाइदिएको छ, टेलिभिजनले ती कुराहरूलाई खाइदिएको छ, कम्प्युटरले ती कुराहरूलाई खाइदिएको छ, विभिन्न मनोरञ्जनका साधनहरूले ती कुराहरूलाई चाहिँ खाइदिएको अवस्था छ। त्यही भएर एज अ क्रिस्चियन, एउटा विश्वासीको रूपमा चाहिँ, मुक्ति पाएको व्यक्तिको रूपमा चाहिँ, त्यो मुक्तिको आनन्द पाएको व्यक्तिको रूपमा चाहिँ तपाईँ हाम्रो प्राथमिकता कुनै न कुनै कुरामा हुनुपर्छ। त्यही भएर तपाईँ हामीले चाहिँ दैनिक तालिका चाहिँ बनाउनु पर्ने हुन्छ। हामी मध्ये यहाँ कोही पास्टर छौँ, कोही एल्डर छौँ, कोही डिकन छौँ, कोही जब होल्डर काम गर्ने पनि छौँ, कोही स्टुडेन्ट्सहरू पनि छौँ। हामीहरूको तालिका फरक फरक हुनसक्छ। एउटा पास्टरको तालिका फरक हुनसक्छ, स्टुडेन्ट्सको तालिका फरक हुन सक्छ, एउटा अफिसमा काम गर्ने मानिसको तालिका फरक हुनसक्छ। तर पनि जे जस्तो तालिका भए तापनि हामीले एउटा तालिका चाहिँ बनाउनै पर्छ, दैनिक तालिका चाहिँ बनाउनै पर्छ कि म चाहिँ आज प्रार्थना गर्नेछु, म चाहिँ आज परमेश्वरको वचन पढ्नेछु, म चाहिँ आज परमेश्वरको आवाज सुन्नेछु, परमेश्वरको वचनद्वारा म सुन्नेछु, म चाहिँ आज साँच्चै गहिराइमा पुगेर परमेश्वरको आराधना गर्नेछु। आमेन, आमेन।
आमेन।
प्रियहरू, मैले यहाँ आफूलाई उचाल्न भन्न खोजेको होइन, मेरो पनि आफ्नो तालिका छ। म बिहान उठ्छु, सबैभन्दा पहिला प्रार्थना गर्छु, त्यसपछि आफैले रेकर्ड गर्ने अप्पर रुमबाट म जहिले पनि सुन्छु, त्यसपछि म त्यहाँ मण्डली लगायत विभिन्न ठाउँहरूमा त्यसलाई पठाउँछु पनि, त्यसपछि म केही बेर मर्निङ वाक गर्छु। मर्निङ वाक गर्ने क्रममा म चाहिँ बाइबल स्टडी पनि गर्छु, मोबाइलबाट हेर्दै स्टडी गर्दा अझ मजा आउँछ। त्यसपछि म काम पनि गर्छु, त्यसपछि आफ्नो ढाडको समस्या भएको कारण एक्सर्साइज गर्नुपर्ने हुन्छ, त्यो एक्सर्साइजको समयमा परमेश्वरको भजनहरूद्वारा सुन्छु। त्यसपछि मैले साँच्चै त्यो भजनहरू सुन्दाखेरि ठुलो आशिष पाउँछु, भित्री हृदयमा मैले चङ्गाई पाउँछु। प्रियहरू, मैले त्यसपछि त्यहाँबाट एउटा ठुलो आशा पनि पाउँछु, त्यहाँबाट मैले बल पाउँछु, त्यहाँबाट मैले शक्ति पनि पाउँछु। तर मैले कसैलाई यहाँ ब्लेम गर्न खोजिरहेको छैन, कसैलाई दोष लाउन खोजिरहेको छैन, तर हामीहरूको आत्मिक तालिका, दैनिक तालिका यसरी बिग्रिएको छ कि 12 बजे 1 मिनट प्रार्थना गर्न पनि इमान्दारपूर्वक प्रार्थना गर्न हामी मध्ये धेरैले भुलिरहेका छौँ। छातीमा हात राखेर भन्ने हो भने धेरैभन्दा धेरैले हामीले मण्डलीले तोकेको 1 मिनटको प्रार्थना पनि हामी गर्न सक्दैनौँ। प्रभुको उपस्थितिमा मात्र साँचो आनन्द छ भन्ने कुरा हामी बिर्सिरहेका हुन्छौँ। 3 बजे मण्डली आउन नभ्याए तापनि हामी एकछिन प्रार्थनामा साँच्चै म समय बिताउँछु भन्ने हो भने, भित्री चाहना हुने हो भने हामी एकै समयमा सम्पूर्ण मण्डलीले कोही कोठामा बसेर कोही मण्डलीमा बसेर पनि प्रार्थना गर्न सक्छौँ। तर आज प्रश्न, हामी सबैलाई प्रश्न, मलाई पनि प्रश्न, तपाईँहरूलाई प्रश्न, आज यहाँ नहुनु हुनेहरूलाई पनि प्रश्न, तर आज हामी कहाँ व्यस्त छौँ? तर आज मण्डली हामी कहाँ व्यस्त छौँ? आज मण्डली कहाँ व्यस्त छ? आज विश्वासीहरू कहाँ व्यस्त छन् प्रियहरू? यो हामी सबैको निम्ति चुनौती। बेलुकी पनि मेरो आफ्नै तालिका छ। म 5 बजेपछि म फेसबुक सबै बन्द गरिदिन्छु। बिहान 8 बजेसम्म मेरो फेसबुकहरू बन्द हुन्छ, विशेष परिस्थिति बाहेक। कहिलेकाहीँ चाहिँ अब खोल्नुपर्ने परिस्थिति पनि होला, खोल्नेला, तर प्राय प्राय बन्द गरिदिन्छु। अनि बिहान अप्पर रुम पठाउन मात्र म त्यसलाई प्रयोग गर्छु। सकभर म 8 बजेपछि चाहिँ मोबाइल चलाउने, च्याटिङ गर्ने काम गर्दै गर्दिनँ। म मोबाइलै बन्दै गरेरै बसिदिरहेको अवस्था हुन्छ। त्यही समय म मोबाइल पूर्ण रूपमा छोड्छु। त्यसपछि म आफ्नो माथि कौसीमा जान्छु, त्यहाँबाट डाँडाहरू हेर्छु, बादलहरू हेर्छु, ताराहरू हेर्छु, विभिन्न कुराहरू हेर्छु। म परमेश्वरलाई धन्यवाद दिन्छु, म त्यहाँ धन्यवाद दिँदै परमेश्वरको प्रशंसा गर्छु, आराधना गर्छु। अनि त्यहाँनिर छुट्टै भाइब भन्छ नि, तरङ्ग चाहिँ म भित्र आउँदछ प्रियहरू। टिभी हेऱ्यो भने सांसारिक भाइब आउँदछ, तर प्रशंसाले चाहिँ जहिले पनि हामीमा आत्मिक भाइब ल्याउने, परमेश्वरको भाइब अथवा त्यो तरङ्ग ल्याउने काम चाहिँ गर्दछ प्रियहरू। अनि म सधैँ त्यसरी बस्दा प्रभु येशूले मेरो निम्ति के के गर्नुभयो, परमेश्वरले मेरो जीवनमा के के काम गर्नुभयो, परमेश्वरले कसरी मलाई उद्धार गर्नुभयो, कस्तो अवस्थाबाट मलाई कस्तो अवस्थामा परमेश्वरले ल्याउनु भयो, येशूले मेरो निम्ति कति महान ठुलो महान काम गर्नुभयो, उहाँले त्यो क्रुसमा मेरो निम्ति साँच्चै कसरी उद्धार र मुक्तिको काम पुरा गर्नुभयो, उहाँले मेरो निम्ति कसरी जीवन दिनुभयो, ती सबैलाई सम्झी सम्झी म दैनिक धन्यवाद दिन्छु प्रियहरू। अनि म आफै त्यहाँनिर चाहिँ भित्रबाट तरङ्गित हुन्छु, उत्साहित हुन्छु, आनन्द पाउँछु, एउटा म शक्ति पनि पाउँछु। त्यतिखेर म त्यति काम मात्र गर्दिनँ, म सधैँ आफ्ना दुईवटा हातहरू उचालेर ती सारा देखेका सहरका मानिसहरूको लागि प्रार्थना गर्छु। अनि म बाइबल कलेजका स्टुडेन्ट्सहरूको लागि प्रार्थना गर्छु। त्यसरी प्रार्थना गर्दाखेरि कयौँ पटक म आँसुका साथ रुन्छु। अनि म पवित्र आत्माको भरिपुरी आफूमा महसुस गर्छु प्रियहरू। र प्रत्येक दिन मिनिमम पनि 5 देखि 10 मिनट चाहिँ मेडिटेसन गर्ने चाहिँ म प्रयास गर्छु, ताकि म येशूलाई चाहिँ आफ्नो जीवनको केन्द्रबिन्दु बनाउन सकौँ, ताकि म चाहिँ येशू केन्द्रित जीवन जिउन सकौँ, संसारका सबै कुरालाई बिर्सेर त्यतिखेर वचन मात्र मनन गर्न सकौँ, म साँच्चै परमेश्वरसँग गहिराइमा पुग्न सकौँ, साँच्चै म उहाँको मुहारलाई चाहिँ देख्न सकौँ। आमेन।
आमेन।
प्रियहरू, यो मेडिटेसन भन्ने कुरा चाहिन्छ। भजन 23लाई मात्र तपाईँहरू त्यतिखेर सम्झनुहोस् अथवा फिलिपी 4:4लाई सम्झनुहोस्। तपाईँहरू दैनिक 5 देखि 10 मिनट चाहिँ यो मेडिटेसन गर्ने प्रयास सधैँ गर्नुहोस्। सबै कुराहरूलाई त्यतिखेर भुल्नुहोस् प्रियहरू।
वास्तवमा आज यो भजन 90 यो 12लाई चाहिँ विचार गर्दाखेरि धेरै कुराहरू हामी यहाँनिर पाउन सक्छौँ, तर म तीनवटा कुराहरू त्यो पनि एकदम छोटोमा तपाईँहरूलाई बताउने छु। साथै तीनवटा कुरा चाहिँ हामीले गर्नै पर्छ। आज यो वचनले हामीलाई ती कुराहरूको सन्देश दिन्छ। हाम्रो दैनिक जीवनमा दिनहुँ हामी अरू कुराभन्दा पनि परमेश्वरलाई चाहिँ खोजौँ। आमेन। बिहान, दिउँसो र बेलुका प्रार्थना गर्न, छोटो होस् या लामो, प्रार्थना गर्न हामी कहिले पनि नभुलौँ। मैले हिजो पनि केही बहिनीहरूलाई मैले भेटेको थिएँ, उनीहरूसँग मैले कुराकानी गर्दै थिएँ। उनीहरू क्रिस्चियन जवानहरू हो, तर उनीहरूको जीवनलाई एकचोटि हेर्दाखेरि म एकैछिन कता कता अचम्भित पनि भएँ। दैनिक प्रार्थना पनि छैन, बाइबल अध्ययन पनि छैन, त्यहाँ परमेश्वरलाई खोज्ने कुरा त एकदम परको प्रियहरू। आज प्रभु येशूलाई दिनदिनै नखोज्ने, दिनदिनै प्रार्थना नगर्ने, दिनदिनै बाइबल अध्ययन नगर्ने हजारौँ क्रिस्चियनहरू छन् प्रियहरू। हामी त्यसमा नपरौँ। त्यही भएर दिनहुँ परमेश्वरलाई खोजौँ, वचनमा उहाँलाई खोजौँ, बाइबल अध्ययनमा उहाँलाई खोजौँ, प्रार्थनामा उहाँलाई खोजौँ। र अर्को महत्त्वपूर्ण कुरा, एक दिन संसार छोड्नुपर्छ भन्ने कुरालाई हामीले ध्यानमा राखौँ। अघि पनि मैले भनिहालेँ, कतिजनाले चाहिँ संसार छोड्नुपर्छ भन्ने कुरा बिर्सन्छन्, तर जब एउटा मानिसले यो संसार चाहिँ नाशवान संसार हो, एक दिन यो संसार मैले छोडेर जानुपर्छ भन्ने कुरालाई चाहिँ हामीले ध्यानमा राख्न सक्यौँ भने हामी प्रभुको धेरै नजिक हुन सक्छौँ, परमेश्वरको धेरै नजिक हुन सक्छौँ। हामी प्रार्थनामा धेरै चाहिँ जीवन समय चाहिँ हामी बिताउन सक्छौँ प्रियहरू। र तेस्रो नम्बर चाहिँ हाम्रो जीवनको प्राथमिकता के हो, हाम्रो जीवनको प्राथमिकता के हो, त्यसलाई चाहिँ निर्धारण गर्न सिकौँ प्रियहरू। र समयको, हामीसँग भएको यो 60, 70, 80 वर्षको समयको पुरा सदुपयोग गरौँ प्रियहरू। आज तपाईँ हामीले छोड्नुपर्ने धेरै कुराहरू छ, अनि तपाईँ हामीले समात्नुपर्ने पनि धेरै कुराहरू छ। साँच्चै हाम्रो समयलाई, परमेश्वरसँगको सम्बन्धलाई यो सोसियल मिडियाहरूले, हाम्रो मोबाइलले, यो फेसबुक चलाउने बानीले, अन्य बानीले चाहिँ हामीलाई चाहिँ गाँजिरहेको छ, त्यसले चाहिँ बाधा दिइरहेको छ भने त्यसलाई तपाईँ हामीले आजै छोड्ने प्रण गर्नुपर्छ प्रियहरू। हाम्रो जीवनको प्राथमिकता के हो त्यसलाई हामीले निर्धारण गर्न सिक्नुपर्छ। चलाउनुहोस्, कहिलेकाहीँ फेसबुक चलाउनुपर्छ, कहिलेकाहीँ मनोरञ्जनको कुरा पनि चाहिन्छ, कहिलेकाहीँ श्रीमान श्रीमती डुल्न पनि जानुपर्छ, कहिलेकाहीँ फोटो पनि खिच्नुपर्ने हुन्छ। तर हाम्रो प्राथमिकता के हो त्यसलाई चाहिँ हामीले कहिले पनि नभुलौँ। र अझै समात्नुपर्ने कुरा के हो? प्रार्थनालाई समातौँ, परमेश्वरको वचनलाई समातौँ, परमेश्वरलाई समातौँ, येशूलाई समातौँ। ती कुरालाई हामीले कहिले पनि नभुलौँ प्रियहरू। र अन्त्यमा प्रियहरू, वचन र प्रार्थना चाहिँ जहिले पनि तपाईँ हाम्रो प्राथमिकता हुनुपर्छ। येशू हाम्रो जीवनको चाहना हुनुपर्छ, अन्य कुरा होइन। तपाईँ हाम्रो भित्री चाहना जहिले पनि येशू हुनुपर्दछ। येशू अनि केवल येशू, जो चाहिँ क्रुसमा तपाईँ हाम्रो निम्ति बलिदान हुनुभयो, जसले क्रुसबाट चाहिँ तपाईँ हामीलाई प्रेमको सन्देश पठाउनुभयो, जो चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ पुनरुत्थान हुनुभयो। त्यसैले मण्डलीको 3 बजेको प्रार्थना होस्, बिहानीको प्रार्थना होस्, 12 बजेको प्रार्थना होस्, तपाईँ हाम्रो चाहिँ प्राथमिकता हुनुपर्छ। आमेन। सङ्गति चाहिँ तपाईँ हाम्रो प्राथमिकता हुनुपर्छ। त्यसैले निरन्तर प्रार्थना गरौँ। आउनुहोस् एकैछिन हामी प्रार्थना गरौँ। आजको वचन अनुसार हामी प्रार्थना गरौँ। आजको वचनको लागि हामी प्रार्थना गरौँ। साँच्चै परमेश्वरसँग भनौँ, परमेश्वर पिता, हे प्रभु येशू, तपाईँ हाम्रो जीवनको प्राथमिकता बन्नुभएको होस् साँच्चै। अनि वचन र प्रार्थना चाहिँ हाम्रो जीवनको प्राथमिकता बन्न सकेको होस्, प्राथमिक कुरा बन्न सकेको होस्। साँच्चै अझै छोड्नु पर्ने कुराहरू छोड्न हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा, अनि अझै समात्नु पर्ने कुरा समात्न पनि हामीलाई अनुग्रह गर्नुहोस् भनेर हामी एकैछिन स्वर खोलेर प्रार्थना गरौँ। आउनुहोस् प्रियहरू। र यदि साँच्चै हामीले परमेश्वरलाई प्राथमिकता दिएको छैन भने हितोपदेश 28:13 भन्दछ, पाप लुकाउनेको उन्नति हुँदैन, तर जसले ती पापहरू स्वीकार गर्छ र त्याग्छ त्यसले परमेश्वरबाट कृपा पाउनेछ। यदि हामीमा पाप छैन भने हामीले भन्छौँ भने त हामीमा सत्यता हुँदैन, तर यदि हामीले हाम्रा पापहरू स्वीकार गर्यौँ भने सबै पाप र अधर्मबाट येशूले हामीलाई शुद्ध पार्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ हामीलाई सहायता गर्न हर हमेसा तयार हुनुहुन्छ। उहाँ हामीलाई बल र शक्ति दिन हमेसा तयार हुनुहुन्छ। उहाँ हामीलाई नवीकरण गर्न हमेसा तयार हुनुहुन्छ। आउनुहोस् एकैछिन प्रार्थना गरौँ।